प्रदेश नम्बर 4 दार्चुलाका एक युवक आफ्नो प्रदेशमा रहेका धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गर्दै साइकल यात्रामा निस्किएका छन्। दार्चुला जिल्ला मार्मा गाउँपालिका 6 सेरी गाउँका 31 वर्षीय ईश्वर सिंह महत आफ्नो प्रदेशको पर्यटन प्रवर्धनका लागि साइकल यात्रा गर्दै लमजुङ आइपुगेका छन्। दशैंपछि रूपन्देहीको बुटोलबाट सुरु भएको उनको पछिल्लो यात्रा परासी, नवलपुर, चितवन, तनहुँ, लमजुङ आइपुगेको हो। प्रदेश नम्बर 7 का 9 जिल्लाको 10वटा धार्मिक तथा पर्यटकीय क्षेत्रको फोटोसहितको फ्लेक्स बनाएर साइकलको पछाडि बाँधेर हिँडेका छन्। साइकलको अगाडिको भागमा नेपाली झण्डा राखेर हिँडेका उनले प्रदेश नम्बर 7 चिनाउन साइकल यात्रा थालेको करिब 2 महिना भएको बताएका छन्। आफ्नै गाउँपालिका मार्मा गाउँपालिकाले उक्त यात्राको लागि सिफारिस नदिएपछि उनलाई प्रदेश नम्बर 7 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले सिफारिस दिएको छ। यात्राको क्रममा लमजुङको बेसी सहरमा भेटिएका उनले प्रदेश नम्बर 7 को धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार तथा सम्पूर्ण नेपालीमा भावनात्मक विस्तार गर्ने उद्देश्य रहेको बताएका छन्।
नमस्कार, मेरो नाम ईश्वर सिंह महता, म दार्चुला जिल्ला मार्मा गाउँपालिका वडा नम्बर 6। म अहिले नेपाल साइकल यात्रामा छु। मेरो यो साइकल यात्रा गर्नुको खास उद्देश्य भनेको हामीहरूले आफ्नो जन्मेको गाउँठाउँलाई चाहिँ आफै चिनाउँ भन्ने अभियान लिएर चाहिँ मैले अहिले 35-36वटा जिल्ला भ्रमण गरिसकेँ र अहिले लमजुङमा छु। मैले अभियानमा चाहिँ प्रायः जसोमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई, दाजुभाइहरूलाई चाहिँ म एउटा के भन्छ जागृत गराउने होइन, उनीहरूलाई पनि यो कामप्रति चाहिँ समाजसेवाप्रति चाहिँ प्रेरित गराउने र सँगै आफ्नो ठाउँ आफ्नो गाउँलाई चाहिँ चिनाउँ भन्ने पनि अभियान लिएर हिँडेको छु। यसमा पनि हामीले चिनाउनुपर्छ, हामीले यसो गर्नुपर्छ, हामीले नगरे कसले गर्छ र? पुरै सहजै छ भन्न त गाह्रै छ, तर असहज त असहज नै हुन्छ। तैपनि एउटा के भन्छ भने साथीभाइहरू अब दाजुभाइहरू भेट्दा होइन, ठाउँ ठाउँमा चाहिँ उनीहरूले दिइराखेको हौसलाले गर्दा नै अगाडि बढिराखेको छु।
साइकलको पछाडि राखेको फ्लेक्समा दार्चुलाको अपी हिमाल साथै मालिकार्जुन धाम, बैतडीको निङ्ला शैली मन्दिर, डडेलधुराको उग्रतारा देवी मन्दिर, कञ्चनपुरको दोधारा चाँदनी झोलुङ्गे पुल, बाजुराको बडी मालिका मन्दिर, बझाङको सुरमा भवानी मन्दिर, कैलालीको घोडाघोडी ताल, अछामको वैद्यनाथ मन्दिर र डोटीको सल्लेश्वरी मन्दिरको तस्बिर राखिएको छ। आफू विदेशमा बस्दा नेपाली र नेपाली महिलाको ज्यादै दर्दनाक अवस्था देखेकाले यात्राको क्रममा स्थानीय तहका प्रतिनिधि र विद्यार्थीलाई भेटेर महिलालाई झुक्किएर पनि खाडी मुलुकमा नपठाउन समेत सन्देश दिँदै हिँडेको उनले बताएका छन्। साउदीमा बस्दा आफैले चलाएको फोहोरको गाडीमा नेपाली महिलालाई घाइते अवस्थामा भेटेको र पछि बुझ्दै जाँदा भारतमा बेचिँदै भारतबाट पनि साउदीमा बेचिएको र साउदीमा सामूहिक बलात्कारका घटनामा परेपछि त्यहाँका युवाहरूले हातखुट्टा भाँचेर फालेको अवस्थामा भेटिएकाले खाडी मुलुकमा चेलीबेटी नपठाउन सन्देश बाँड्दै हिँडेको उनले बताएका छन्। आगामी मङ्सिरको पहिलो साता प्रथम मर्स्याङ्दी महोत्सव हुने भएको छ। समृद्ध आधुनिक हराभरा मर्स्याङ्दी गाउँपालिकाको आधार कला संस्कृतिको संरक्षण, कृषि, पर्यटन, ऊर्जा र पूर्वाधार भन्ने मूल नाराका साथ आगामी मङ्सिर 3 गतेदेखि 6 गतेसम्म प्रथम मर्स्याङ्दी महोत्सव 2075 हुने भएको हो। महोत्सव मूल आयोजक समितिले बुधबार लमजुङ सदरमुकाम बेसी सहरमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी प्रथम मर्स्याङ्दी महोत्सवको बारेमा जानकारी गराएको छ। मर्स्याङ्दी गाउँपालिकाको आयोजनामा सञ्चालन गर्न लागि प्रथम मर्स्याङ्दी महोत्सव 2075 मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3 खोदीको अमर माध्यमिक विद्यालयको प्राङ्गणमा हुनेछ। महोत्सव सफल पार्नको लागि मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङको संयोजकत्वमा 125 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। मर्स्याङ्दी गाउँपालिकाभित्रका प्राकृतिक सम्पदा, धार्मिक, पर्यटकीय तथा ऐतिहासिक स्थलहरूको थप पहिचान गर्दै प्रवर्धन गराउने, परम्परागत धर्म, कला, संस्कृति आदिको संरक्षण, सम्वर्धन तथा जगेर्ना गर्ने उद्देश्यका साथ महोत्सव आयोजना गरिएको मूल समारोह समितिका संयोजक एवं मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। महोत्सवमा स्थानीय कला प्रवर्धन, झाँकी, र्याली, पर्यटन प्रवर्धन, होमस्टे प्रवर्धन, विविध खेलकुद, स्थानीय तथा ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति रहनेछ। 4 दिनसम्म चल्ने महोत्सवमा 20,000 भन्दा बढी दर्शकहरूले अवलोकन गर्ने अपेक्षा गरिएको गुरुङले बताउनुभयो। उहाँका अनुसार महोत्सवमा 30वटा भन्दा बढी स्टलहरू रहेका छन्।
मर्स्याङ्दी महोत्सव 2075 विशेष गरी हामी मर्स्याङ्दी गाउँपालिकाले मर्स्याङ्दी 3 खुदी आयोजन गर्न गइरहेको छ। यो महोत्सवलाई विशेष गरी हामीले चारवटा कुरामा जोड्न खोजिरहेका छौँ। पहिलो कुरा त यो एकादशी मेला हाम्रो अत्यन्तै ऐतिहासिक धार्मिक मेलाको रूपमा हामी यसलाई चिन्छौँ। त्यो धार्मिक मेलालाई पनि यो महोत्सवसँग जोडेर यसलाई अरू व्यवस्थित गर्ने, धेरैभन्दा धेरै भक्तालुहरूलाई हामी त्यो महोत्सव मार्फत त्यो मेलामा, त्यो धार्मिक मेलामा सहभागी गराउने हाम्रो मुख्य एउटा कुरा छ। अर्को हाम्रो गाउँपालिकाले होमस्टेको विकास गर्न खोजिरहेको छ। त्यो हिसाबले यो महोत्सव मार्फत होमस्टे गाउँलाई जोड्ने, हाम्रो त्यहाँ आउने महोत्सवमा आउने हाम्रा चाहिँ दर्शकहरूलाई होमस्टे गाउँहरूमा लैजाने र होमस्टे प्रवर्धनको काम गर्ने, आर्थिक प्रवर्धनको कामहरू पनि यो महोत्सवलाई जोडेका छौँ। अर्को खेलकुद लगायतका परम्परागत हाम्रा खेलकुदहरू हामी यसमा सञ्चालन गर्छौँ। र अर्को मुख्य कुरा चाहिँ हाम्रो स्थानीय उत्पादनहरूलाई बढी प्रदर्शनी गर्ने, बिक्री गर्ने, जसले हाम्रो स्थानीय उत्पादकहरूलाई चाहिँ यसले प्रमोसन गर्न सक्छ। त्यो हिसाबले एकदमै धेरै स्थानीय उत्पादनहरूको प्रदर्शनी र त्यसलाई बिक्री वितरण गर्ने र यसले चाहिँ स्थानीयवासीहरूको आर्थिक समृद्धितर्फ यसले चाहिँ योगदान पुर्याउन सक्छ भन्ने हिसाबले हामीले यो महोत्सवलाई जोडेका छौँ।
महोत्सवमा वडा स्तरीय लोकदोहोरी तथा मावि स्तरीय नृत्य प्रदर्शनी, बाल उद्यान, खुल्ला भलिबल तथा परम्परागत छेलो प्रतियोगिता, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति, स्त्रीरोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर, विभिन्न जात जातिहरूको कला संस्कृति झाँकी प्रदर्शनी, स्थानीय उत्पादन, जडीबुटी उद्योग व्यवसाय तथा हस्तकलाको प्रदर्शनी तथा बिक्री, होमस्टे गाउँहरूको भ्रमण तथा भिरमह शिकारको अवलोकन लगायतका कार्यक्रमहरू मुख्य आकर्षणको रूपमा रहेको महोत्सव मूल समारोह समितिका उपसंयोजक एवं मर्स्याङ्दी गाउँपालिकाका उपाध्यक्ष होमबहादुर विश्वकर्माले बताउनुभयो। मिस गुरुङ इन्टरनेसनल 2018 को विजेता बबिता गुरुङले आफू पढेको विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री सहयोग गरेकी छन्। आफूले कक्षा 1 देखि 10 कक्षासम्म अध्ययन गरेको विद्यालय चैतन्यदय सत्य मावि दोर्दी 4 नौथरमा पुगेर शैक्षिक सामग्री प्रदान गरेकी हुन्। विद्यालयमा अध्ययनरत गरिब, जेहेन्दार, आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरूलाई पढाइमा सहज होस् भन्ने उद्देश्यले शैक्षिक सामग्री प्रदान गरेको गुरुङले बताएकी छन्। गुरुङले विद्यालयलाई एकमुष्ट रूपमा 20 दर्जन कापी, 20 दर्जन कलम, चार्ट पेपर लगायतका शैक्षिक सामग्री हस्तान्तरण गरेकी हुन्। विद्यालयले गरिब, जेहेन्दार र आर्थिक अवस्था कमजोर भएका 20 जना विद्यार्थी छनौट गरी शैक्षिक सामग्री प्रदान गरेको चैतन्यदय सत्य माविका प्रधानाध्यापक रामचन्द्र सेडाईले बताउनुभयो। 20 जना विद्यार्थीहरू छनौट गरी एक एक दर्जन कापी, एक एक दर्जन कलम, चार्ट पेपर लगायतका शैक्षिक सामग्री प्रदान गरिएको विद्यालयले जनाएको छ। शैक्षिक सामग्री विद्यालयले हस्तान्तरण गरेपछि बबिताले कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूलाई लिडरसिप र मोटिभेसन सम्बन्धी कक्षा लिएकी थिइन्। त्यसक्रममा बबिताले आफूभित्र रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटनका लागि स्वयं आफै अग्रसर हुन र विद्यार्थीहरूलाई रचनात्मक र सिर्जनात्मक काममा अगाडि बढ्न हौसला प्रदान गरेकी थिइन्। मिस गुरुङ इन्टरनेसनल 2018 को विजेता भएपछि पहिलो पटक आफू पढेको विद्यालय पुगेर केही सहयोग गर्न पाउँदा निकै खुसी लागेको बबिताले बताइन्। यसै विद्यालयका कारण आज आफू यो स्थानसम्म पुगेको उनको भनाइ छ।